मान्छे विस्फोटमा पर्या जस्तो देखिँदैन थियो,
त्यस्तो चाहिँ अलिक त्यस्तो चाहिँ
होइन? यहाँबाट अर्को कोही व्यक्ति जो घाइते हुनुभयो यहाँबाट हस्पिटल जानुभएको, एकजना जो तपाईँहरूले चाहिँ त्यो हुन सक्ने सम्भावित विस्फोट नै गराएको हुन सक्ने कि भन्ने आशंका गर्ने खालको एकजना व्यक्ति यहाँबाट भाग्नुभयो र एकजना जसको यहाँ चाहिँ यहीँ घटनास्थलमै मृत्यु भयो, अर्को एकजना व्यक्ति उहाँ आउनुभयो।
यहाँबाट अरू व्यक्ति त त्यस्तो भएको त्यो एकजना चाहिँ जो
तपाईँले यो विस्फोट भएको कति समयपछि यहाँ प्रहरी आइपुग्यो र यो घटनाको विषयमा प्रहरीले जानकारी पायो?
यो विषयमा चाहिँ म अलिकति गम्भीरता चाहिँ छु सबैलाई, प्रहरी अलिकति ढिलो आएको कुरा होला, जस्तो लागेको थियो
हजुर, यहाँबाट कति दूरी छ, कति मिटर छ करिब प्रहरी?
अब यहाँबाट प्रहरी चौकी भनेको त लगभग तपाईँको 500 मिटरै हो, 500 मिटर पनि छैन होला, 300 मिटर जति छ होला।
हजुर, भनेको यो आवाज त प्रहरीको कानमा पनि पर्यो होला नि।
पऱ्यो पनि त त्यहाँसम्म त सुनिने, अवश्य सुनिने नै भयो, त्यो त नै भयो। किनभने यो आवाज त मैले सुन्दाखेरि अब यहाँ अरूले भन्दा पनि मैतीदेवीसम्म सुनिरहेछ भन्ने सुन्दा पनि सुनिने, भनेपछि त्यो माथि भएको प्रहरी चौकीमा त नसुनिने त कुरा हुँदैन।
हजुर,
अनि यस्तो केसमा प्रहरीले किन ढिलो गर्छ भन्ने कुरा चाहिँ गम्भीर विषय नै हो।
जस तपाईँहरू यहाँ हुँदाखेरि र तपाईँहरूले देख्दाखेरि चाहिँ यहाँको अवस्था जुन विस्फोट भइसकेपछिको करिब 10-15 मिनटसम्म प्रहरी यहाँ आइपुगेन, होइन? र यहाँको स्थितिको कुराकानी गर्दा एकजना घाइते जो भागे र एकजनाको घटनास्थलमै मृत्यु भयो है। हस्, धन्यवाद तपाईँलाई।